हेलो एभ्रिवान, म राज पराजुली। सबैजना आराम छौ त? ल ठिक छ। सुरुमा त सबैलाई welcome to the family. अब एकैछिन पढौँ है, थोरै पढौँ हेर। जस्तै यो भिडियोमा हामी जो स्टुडेन्ट्स भर्खर क्लास 10 क्लियर गरेर अब 11 को लागि प्रिपरेसन गर्दैछौ उसको हामी इन्ट्रान्सको पास्ट क्वेसन चाहिँ गर्न गइरहेको छौँ र, ठिक छ है। हामी त्यो हेर्दैछौँ र मेरो प्लान के थियो भने एउटा भिडियोमा म 100वटा क्वेसनको लिस्ट दिन्छु भनेर सोचिरहेको थिएँ र, तर त्यो गर्दाखेरि के समस्या हुने हो भने एकैचोटि हामीलाई एटेम्प्ट गर्न अप्ठ्यारो हुन्छ र, ठिक छ है। र भिडियो पनि धेरै नै लेन्दी हुन्छ र त्यो म के गर्दैछु भने हामी चङ्किङ गरेर गर्छौँ र, म चङ्किङ गरेर गराउँछु र, अर्थात् पिस पिसमा आएर एकचोटि हामी म्याथ गर्छौँ, अर्कोचोटि हामी साइन्स गर्छौँ, हामी यसरी डिल गर्छौँ र, ठिक छ है। र यहाँ क्वेसन हामी जुन हेर्न गइरहेछौँ आज हामी म्याथ गर्न गइरहेछौँ र, र म्याथबाट लगभग 30वटा क्वेसन्सको म तिमीलाई लिस्ट दिन्छु र, र यहाँ क्वेसन्स पनि म थोरै एक्सप्लेन गरिदिन्छु। अनि त्यसपछि हामी के प्याटर्न फलो गर्छौँ भने यो भिडियो हेरेर तिमीले अब कमेन्टमा एन्सर ट्राई गर्नु र रफ गरेर एन्सर भन के के आयो, ठिक छ। अनि यदि तिम्रो एन्सर काहीँ केही गडबड भयो अथवा काहीँ अर्को गडबड भयो, एकअर्कालाई कोअर्डिनेट गरेर हेल्प गरिदियो र कमेन्टमा हामी त्यसरी डिस्कसन गरौँ, ठिक छ है। अनि यो भिडियोमा हाम्रो क्वेसन मात्रै आउनेवाला छ, त्यही भएर, ठिक छ। अनि कुनै क्वेसन हाम्रो पब्लिक धेरैलाई नै गाह्रो लागेको छ अथवा मोस्ट अफ the स्टुडेन्टको बिग्रा देखियो अथवा कन्सेप्टै अनक्लियर देखियो भने अब त्योसँग रिलेटेड म अब अर्को भिडियो एज अ सोल्युसन हाल्छु र, ठिक छ है। हामी त्यो प्याटर्न फलो गर्नेवाला छौँ र, ठिक छ। अनि अर्को कुरा हामी केही बुझिहाल्यौँ भने हामीलाई नर्मली इक्जाममा क्यालकुलेटर दिइरहेको हुन्न र, अब काहीँ काहीँ दिएको पनि हुन्छ, काहीँ काहीँ दिएको पनि हुँदैन र। फेरि जस्तै लास्ट इयरहरू दिइरहेको थिएन हाम्रो स्टुडेन्टलाई, ठिक छ। अब मेरै टाइममा जस्तै 8-9 वर्ष अगाडिको कुरा हो, मलाई पनि दिएको थिएन र। त्यो भएर सकेसम्म म्याथको जति पनि क्वेसन चाहिँ आउँछ अब हामी हातैले सल्भ गर्न ट्राई गरौँ रफमा आएर, ठिक छ है। सकेसम्म क्यालकुलेटर युज नगरिकन गर्नुपर्छ र एन्ट्रान्सको क्वेसन छ र, बुझिन्छ है। फर 11 हेर, यहाँसम्म क्लियर छ। अब हामी थोरै अर्को स्लाइडमा जाउँ हेर यहाँ, कि यहाँ आउँछ हाम्रो फर्स्ट स्लाइड हेर यहाँ, ठिक छ। अब यहाँ हामी 8वटा क्वेसन गर्दैछौँ र फर्स्टमा यहाँ हेर्दै त ल कि फर्स्ट क्वेसन यहाँ क्वेसन नम्बर 1 यसमा यस्तो छ र यहाँ कि 13,937.869, ल यसलाई तिमीले डिभाइड गर्नु कसले भन 199.54, अनि त्यसपछि एडिसन गर्नु के भन 15% अफ 201, अनि कति आउला भन्छ र। अप्सन तिमीलाई मजाले दियो। र यो कुन टपिकमा आधारित क्वेसन छ भने कन्सेप्ट अफ एप्रोक्सिमेसन र, कि एप्रोक्सिमेसन गर्न जान्छौ कि जान्दैनौ, इस्टिमेट कतिको गर्छौ त्यो चेक गर्न खोज्या हो र। तिमी यसो ट्राई गरिदेऊ र क्यालकुलेटर युज नगर, यसमा नगरिकन ट्राई गर, भएन भने म गरिदिइहाल्छु मजाले टेक्निक सहित र, ठिक छ है। अब यहाँ सेकेन्ड क्वेसन हेर्दै हो र, यसले यस्तो भन्छ हेर्दै त ल, find the greatest angle of triangle ABC with side दियो हेर तिमीलाई, त्यहाँ सानो ए दियो, सानो बी दियो, सानो सी दियो त्यहाँ मजाले, ठिक छ। अब भन कुन चाहिँ लार्जेस्ट एङ्गल होला, अप्सन एमा ए नै छ, त्यसपछि बी छ, त्यसपछि सी छ, डीमा नन छ र मजाले सक्छौ, यो पनि ट्राई गरिदेऊ, नभएमा म जिउँदैछु हेर अझै, ठिक छ। अब हाम्रो थर्ड क्वेसन हेर्दैौ यहाँ, यसले यस्तो भन्छ हेर त, if x plus y is equal to 90 first condition, ठिक छ। अब maximum value of cos x dot cos y हेर, cos x cos y को म्याक्सिमम भ्यालु कति होला भन्छ, अप्सन चारवटा दियो र त्यहाँ 1/2, 1/4, 2 र 4, यो पनि मजाको छ र एकदम, ठिक छ। अब क्वेसन नम्बर 4 मा हेर्दैौ यहाँ कि how many miles does a car travel, ठिक छ, if its average rate, मतलब यो एभरेज रेट मतलब के भन्यो तिमीलाई, यो जस्तै स्पिड जस्तो दिन खोज्यो अरे यहाँ 35 mph भने के हुन्छ माइल पर आवर, के भनिदियौ माइल पर आवर, ठिक छ, फर 3 आवर्स एन्ड 24 मिनट्स र, जस्तै 3 घन्टा 24 मिनट लगातार हिँड्यो यो, ठिक छ, र उसको तिम्रो स्पिड यति छ भने अब यो कति हिँड्यो होला टोटल भन्छ र, यो पनि तिमीले हातले गर्ने ट्राई गर्नु र, ठिक छ। अब फिफ्थ नम्बर क्वेसन यस्तो छ अरे यहाँ कि Mahesh paid rupees 510 as income tax र when it was 5 पैसा पर रुपी र, याद गर ओ दिन कि मैले तिमीलाई कम्पाउन्ड इन्ट्रेस्ट पढाउँदा फेरि यस्तो क्वेसन गराएकै छु र, हाम्रो च्यानलमै त्यो भिडियो छ, म लिङ्क तल हालिदिउँला, त्यहाँ हेर्न सक्छु र कि मैले यस्तो कन्डिसनमा के रेट निकाल्ने सिकाइसकेको छु। अब तिमीलाई त्यही रेटको कन्सेप्ट हो यहाँ पनि, तर इन्कम ट्याक्सवाला। अब उसले भने इन्कम चाहिँ कति होला, यो पनि हातले सल्भ गर्दै एकदमै इजी छ अरे यहाँ है कि 5100, ठिक छ, 5010, 12,000 र 10,200 र सामान्य छ एकदम, ट्राई गरिदियो, एकदमै सिम्पल क्वेसन छ अरे यो पनि, ठिक छ, कन्सेप्चुअल खालको छ यो पनि, ध्यान दियो र। अब 6 नम्बर यो त अति नै फेमस क्वेसन हो यो, एकदम ध्यान दियो र, साह्रै नै रिपिट हुन्छ यो कुनै न कुनै फर्ममा आएर, ध्यान दिएर हेर्दै यहाँ। अब ए को स्यालेरी ध्यान दिएर हेर्दै त ल 25% बिलो बी को स्यालेरी र, भने मतलब के भने A salary is 25% below B's हेर, बुझिन्छ। अब how much percent is B's salary above A's हेर, एकदम सिम्पल क्वेसन हो र यो कि बी को भन्दा ए को 25% कम छ भने अब उसले के भन्छ त ल कि ए को भन्दा बी को चाहिँ कति पर्सेन्ट माथि होला, बुझ्छौ है, यहाँबाट बुझिन्छ, एकदम सिम्पल खालको छ अरे यो, भेरी भेरी इजी, ट्राई गरिदेऊ र, ठिक छ। अब 7 यहाँ हेरिदेऊ त ल, if the radius of circle is decreased by 50%, its area is reduced by भन्छ। यस्तो क्वेसन पनि साह्रै नै महत्त्वपूर्ण क्वेसन हो यो, किनभने यो क्वेसनको अरू पनि फर्मेट छ, जस्तै स्फेयरमा आउँछ, सिलिन्डरमा आउँछ, भोल्युममा आउँछ, एरियामा आउँछ, जहाँ पनि आउँछ र यो पर्सेन्टेज डिक्रिज, पर्सेन्टेज इन्क्रिज यस्तो खालको फर्मेट पनि साह्रै नै महत्त्वपूर्ण छ र, ठिक छ। मैले as a format past question arrange गरेको छु, ध्यान दिएर हेरिदेऊ, यस्ता क्वेसन साह्रै आउँछन् है, ध्यान देऊ। अब 8मा हेर्देऊ यहाँ, यो पनि राम्रो खालको क्वेसन छ र तिमीलाई एकदम सजिलो लाग्छ र यो त, कि ratio of age of Mira and Mina is 4:3 हेर, यो अहिलेको एज भने हो र। अनि उसले अर्को कन्डिसन यहाँ दियो हेर कि sum of their ages is 28 years, बुझिन्छ। अब उसले भन्यो ratio of their ages after 8 years is, ध्यान दियो, यो पनि हातले गर्ने हो। अब भन्ला सर कति सजिलो क्वेसन हो यो त, तर एउटा कुरो के बुझ भने नि कि यो सबको लागि तिमीलाई 2 घन्टा हुन्छ र, अर्थात् 100वटा क्वेसनको लागि 2 घन्टा हुन्छ र तिमीले आउने क्वेसन त एकदमै नै फास्ट गर्नुपर्छ र, ताकि नआउनेलाई सोच्न पाइयोस्। त्यही भएर स्पिड पनि एकदम म्याटर गर्छ है यसमा, फास्ट पनि गर्नुपर्छ, ठिक छ। यसरी हाम्रो फर्स्टको 8वटा क्वेसन यस्तो छ र, यहाँसम्म ठिक छ है। अब अर्को स्लाइड हेर्दौँ यहाँ है कि अब यहाँ यस्तो छ र त है कि क्वेसन नम्बर 9मा के छ भन्देऊ, सिम्प्लिफाई गर भन्छ र। अब न्युमिनेटर के छ भने x minus y whole square plus 4xy, अनि डिनोमिनेटर के छ भने त 4x plus 4 र। ध्यान देऊ, एकदमै सिम्पल छ यो, मनमा नै पनि गर्न सकिन्छ, तर अलिकति केयरफुल हो है, हडबडेपछि यस्तो सानो क्वेसन पनि बिग्रिन्छ, एकदम केयरफुल हुनु भएर। अब 10मा आएर यो जति सजिलो त के आउला र, यहाँ आएर के छ है कि total surface area of cylinder is हेर, यस्तो पनि एकदम आउँछ नि, फेरि फर्मुलाहरू मेन्सुरेसनबाट साह्रै आइरहेको हुन्छ, यो पनि तिमीले सर रिभाइज गर्नु हेर। यो क्वेसन दिएर के थाहा हुन्छ भने कस्तो कस्तो रिभिजन गर्नु परिरहेछ, कस्तो कस्तो मैले पढ्नु पर्ने रहेछ, त्यो तिमीलाई आइडिया हुन्छ र, ठिक छ है। अब अर्को हेर यहाँ के छ भने त ल कि एरिया अफ सर्कल निकाल्दै हुन्छ, उसले इक्वेसन दियो र त्यहाँ, ध्यान दियो, उसले क्वेसन यस्तो दिइरहेको छ अरे कि x square plus y square minus 2x minus 8y minus 16 is equal 0, कि दियो तिमीलाई इक्वेसन निकाल भन्छ एरिया, साह्रै सिम्पल छ, रेडियस पत्ता लगाऊ, एरिया निकाल, एकदम इजी है। अब अर्को यहाँ के छ भने त ल, यो झन् एकदम सिम्पल हेर, यसमा के छ हेर त 13 PQR र 29 AP मा छ भने PQR के होला भन्छ र। अब तिमीले PQR को भ्यालु निकालेर बस्नु पर्दैन क्या, हेर अप्सन फिट गर न, अप्सन फिटिङ टेक्निक भन्छ र यसलाई, अप्सन फिट गरिदेऊ, जुन म्याच हुन्छ त्यही एन्सर हो, पुरै निकालेर बस्नुपर्छ भन्ने छैन र एन्सर यही चारवटामा एउटा हुने त हो नि, ठिक छ है। यस्तो पनि टेक्निक लाउनुपर्छ है कि अप्सनको भ्यालु पुटिङ गर्ने हेर, ठिक छ। साह्रै सामान्य छ अरे यो पनि। अब अर्को यस्तो छ अरे, यो क्वेसन त मेरो फेभरेट छ अरे एकदम, क्वेसन नम्बर 13 हेर दामी छ यो, कि value of tan 1 dot tan 2 dot tan 3 dot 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 गर्दै गर्दै डट tan 89 हेर, सबै डिग्रीमा छ है यो, गर्दाखेरि कति आउला भन्छ र। साह्रै सामान्य क्वेसन हो यो, ध्यान देऊ, क्लास 9 कै बुकमा छ यो, एकचोटि रिभाइज गर्नु थोरै, एकदम सिम्पल छ, ठिक छ है। अब क्वेसन नम्बर 14 हेर यहाँ, अब यो पनि एकदम एकदम सिम्पल खालको छ हेर कि if the segment joining 4 3 and k minus 5 हेर, ठिक छ, A 4 3 and k minus 5, यो जुन बीको कोअर्डिनेट छ, अब यसलाई के गर्छ मतलब बाइसेक्टेड बाई the line, तिमीलाई एक क्वेसन दियो अरे यहाँ। अब उसले भन्छ के भन कि के को भ्यालु निकाल। यो क्वेसन त हामीले धेरैचोटि गरेका थियौँ र। अब समस्या के हुन्छ कि तिमीले 2 मार्क्स 4 मार्क्समा गरेर हुन्छौ, यहाँ सबै 1 मार्क्स हो र यो, त्यो भएर ऱ्यापिड गर्नु सक्नुपर्छ, एकदम इन्स्ट्यान्टली गर्नु सक्नु पऱ्यो र अलिक स्पिड बढाउँ र यसको लागि गर्नु के पऱ्यो, प्र्याक्टिस बढाउनु पऱ्यो, फर्मुला रिभाइज गर्नु पऱ्यो, बुझिन्छ है। सामान्य क्वेसन छ अरे यो। अब 15मा यस्तो छ अरे कि A61 र B52 भने के छ भन दुईवटा पोइन्ट छ। अब उसले भन्छ AB भेक्टरको डिरेक्सन पत्ता लगाऊ ल। अब यो पनि क्लास 9 कै कन्टेन्ट हो र म तिमीलाई पहिला भिडियो भनेकै छु कि ब्रिज कोर्सको लागि 9 10 बढी पढ्नुपर्छ तिमीले, मजाले रिभिजन एकदमै नै, र 11 को थोरै थोरै हो के र, तर 9लाई बिर्सेला है फेरि सबभन्दा समस्या 9ले दिन्छ, किनभने 9 बिर्सेको हुन्छ तिमीले हेर। 10 त अहिले भर्खर पढायो हो, तर 11मा मात्रै फोकस नगर, 11 10 9 तिनटामै फोकस गरिदेऊ र म्याक्सिमम के भन 9 10 मा आएर, ठिक छ है। ल अब आऊ तिमी के भन 16 मा हेर, उसले यस्तो भन्छ अरे कि find the simple interest on 7300, 7300, ठिक छ, from 15th Shrawan to 14th Poush हेर, 15th श्रावणदेखि 14th पौषसम्म भनेको छ हेर। अनि एउटै वर्षको फेरि ध्यान देऊ कि एउटै वर्षको टाइम हो त्यो, ठिक छ है। जस्तै 2077 देखि 2077 सम्म कि क्या त्यो भन्न खोजेको हो। अनि रेट तिमीलाई यहाँ दियो अरे कि 10 होल नम्बर 1/2 पर एनम, ध्यान देऊ पर एनमै चाहिन्छ नि फेरि, याद छ है, ध्यान दिनुपर्छ यसमा पनि। यहाँ तिमीलाई अब चारवटा तिम्रो यहाँ नि अप्सन दिएको छ। अब तिमी के सोच आफै भने कि बिना क्यालकुलेटर कसरी गरिन्छ र, त्यो सोच है। यसमा चाहिँ फेरि सामान्य क्वेसन छ, एप्रोक्सिमेसन टेक्निक लगाउनु, लगभग के आउला त्यो अनुसार मजाले निकाल्न सक्छु र, ठिक छ है, एकदम सिम्पल छ अरे यो। ल अब अर्को हामी जाउँ त ल, अब अर्को स्लाइडमा जाउँ हामी। जस्तै यहाँ हेर्देऊ यी, अब यहाँ क्वेसन यस्तो छ अरे, यहाँ 17 नम्बर ध्यान दिएर हेर्देऊ त ल कि तिमीलाई एनयु दियो 100, एनए दियो 30, एनबी दियो 50, एनसी दियो 55, अनि ए इन्टरसेक्सन बी दियो तिमीलाई 20 उता ए र सीको दियो 15, बी र सीको दियो 25, अनि तिनटाकै इन्टरसेक्सन दियो 5 हेर। अब भन्छ उसले युनियन पत्ता लगाऊ। साह्रै नै सिम्पल क्वेसन हेर यो, र किन नबिगार्नु भने क्यालकुलेसन चाहिँ मिलाएर गर्नु है, फेरि हतारमा बिग्री मात्रै हो, नत्र अति नै इजी छ अरे यो, ठिक छ। ल मजाको छ अरे यो पनि। अब 18 मा आयो अरे यहीँ sine square 30 plus 3 cot square 60 plus के आउँछ ल कट स्क्वायर 45 हेर। साह्रै सिम्पल क्वेसन छ यो पनि, तर तिमीले के नझुक्यो भने बिना क्यालकुलेटर गर्नु पर्यो, अर्थात् एक दुईचोटि तिमीले के गर्नु, भ्यालु टेबल पनि रिभाइज गर्नु हेर। मैले यो भएर यो क्वेसन हाल्दा यो पनि पास्ट क्वेसन हो, तर तिमीलाई भ्यालु झुकिन सक्छौ के, भ्यालु टेबल मजाले पढाइ हुनुपर्छ है हामीले, त्यो पनि ध्यान दियो। फेरि हाम्रो बढी क्यालकुलेटर युज गर्ने बानी छ र त्यो मिस्टेक नगरौँ, ठिक छ। अब यहाँ हेर्नु राम्रो क्वेसन छ र 19 नम्बरको एकदम दामी क्वेसन, मेरो फेभरेट हेर कि उसले भन्छ 8/25 र 12/35 को एचसिएफ निकाल। ल ध्यान दिऊ, एकदम सामान्य छ यो, ट्राई गर कि तिमीले एचसिएफ निकाल्न सिकाएको छौ र। अब कुरा आउँछ फ्र्याक्सनको के गरी निकालिएला, ट्राई गरिदियो भएन भने म छु हेर मजाले, ठिक छ। अब 20 नम्बर पनि मेरो फेभरेटै छ अरे यहाँ कि उसले यस्तो भन्छ अरे कि if एक्सको पावर 4 प्लस 1 बाई एक्सको पावर 4 भने 146 छ भने अब तिमी निकालिदियौ x square minus 1 by x square. दामी क्वेसन छ यो पनि, ट्राई गर, फेभरेट छ यो पनि। अब ध्यान दियो, अब 21 नम्बर हेर। अब यो तिमीले थोरै 11 पढिदिनु पऱ्यो है, अब क्लास 11बाट थोरै हेरिदियो र यो तिम्रो 3 बाई 3 म्याट्रिक्सको डिटर्मिनेन्ट हो, साह्रै नै सिम्पल फर्मुला छ, पुरै च्याप्टर पढ्नै पर्दैन, छोटो फर्मुला मात्रै हेर्दै हुन्छ र उसले भन्छ यो डिटर्मिनेन्टको साइन हो यहाँ कि 1 0 0 2 sine x minus cos x 3 cos x sine x। अब यसलाई एक्सपान्सन गर्छौ भने यसको एन्सर के आउला, यसको डिटर्मिनेन्टलाई इभ्यालुएसन गर्दाखेरि के एन्सर आउँछ भन्छ र। अब ध्यान देऊ, अब यो 2 बाई 2 को त तिमीले गरेका छौ एडी माइनस बिसी भन्दै, होइन, आदिवासी हाम्रो ट्रिक थियो र यो साह्रै सिम्पल छ, तिमी 3 बाई 3 को ट्राई गर। एक्चुअली सर यो फर्मुला मात्रै हेऱ्यो भने जस्तो पनि गर्न सक्छौ र साह्रै सिम्पल छ, पुरै म्याट्रिक्स च्याप्टर पढ्नु पर्दैन है 11 को, डिटर्मिनेन्ट मात्रै खोल्न कसरी भन्ने हेरिदेऊ, एकदमै सिम्पल छ, एकैचोटिमा बुझ्छ र फर्मुला, ध्यान दिएर हेरिदेऊ सकिहाल्छौ र, ठिक छ है। ल अब अर्को क्वेसन यहाँ यस्तो छ अरे कि what is locus formed when a circle moves in certain direction with certain velocity linearly हेर। दामी क्वेसन हो नि त यो, ध्यान देऊ त ल कि सर्कल यदि लिनियर मुभ गर्यो भेलोसिटीमा, ध्यान देऊ सर्टेन भेलोसिटीमा भने अब त्यसको लोकस के होला भन्छ र। दामी क्वेसन हेर, यो पनि ट्राई गरिदिऊ, अब भएन भने म छु हेर मजाले, ठिक छ। यहाँ ध्यान दिउ, म तिमीलाई थोरै हिन्ट दिन्छु यहाँ कि लिनियरली मतलब के हो, के हो मतलब लाइन जस्तो, थोरै ध्यान देऊ कि लिनियर पाथ भने कस्तो हो त्यो बुझ, बुझिहाल्छौ र, ध्यान देऊ है। अब यहाँ हेरिदेऊ 23 नम्बर फेमस क्वेसन हो यो पनि, तिमीले गरेका छौ यो, तर समस्या के हुन्छ भन 1 मार्क्सको छ अरे यहाँ फेरि, त्यो ध्यान दिएर फास्ट फास्ट गर्नुपर्छ है एकदम। यस्तो छ अरे, a tree of 14 meter height is broken by the wind so that its top touches the ground and makes an angle of 60 degree with the ground। अब उसले भन्यो find the length of broken part र बाँच्या पार्टको चाहिँ अब लेन्थ निकालिदियो भन्छ र अप्सन यहाँ मजाले दिएको छ, ट्राई गरिदियो, भन भने म छु र, ठिक छ है। तर यहाँ ध्यान दियो, क्वेसन त सजिलै छ, तिमीले फास्ट चाहिँ गर्नुपर्छ है यो 23 नम्बरलाई। ल अब हामी अर्कोमा जाउँ अरे यहाँ है। अब ध्यान देऊ त ल है। अब 24 नम्बर हेर, यो पनि खतरा क्वेसन छ यहाँ, कस्तो रमाइलो इन्ट्रेस्टिङ भेरी सिम्पल हेर। जस्तै के छ हेर त, if AB is equal to 3, BC is equal to 2, CA is equal to 6, अब उसले भन्छ find A plus B plus C whole square। ध्यान देऊ, यो पनि तिमीले अप्सन फिटिङ टेक्निक लगाए हुन्छ अथवा भ्यालु निकाल्दै गरे पनि हुन्छ र, साह्रै सिम्पल छ र, ठिक छ है, यो दामी हेर। अनि क्वेसन नम्बर 25 राम्रो क्वेसन छ र यो पनि है। तिमी बुक हेऱ्यो भने तुरुन्तै मिलाउँछौ, एकचोटि आफै ट्राई गरिदेऊ त ल, हेर राम्ररी। अब which of the following is true भन्छ र, phi is equal to 0, phi is equal to curly bracket 0, phi is equal to curly bracket phi, phi belongs to curly bracket phi। Try गर कुन राइट हो, ठिक छ है। अब ध्यान देऊ, यो फाइ मतलब सेटको कन्सेप्ट है यो, ध्यान देऊ ल, थोरै हिन्ट भनिहालेँ। अब 26 नम्बर यहाँ हेर्देऊ है कि एफएक्स छ तिम्रो एक्स स्क्वायर प्लस 1 हेर, अनि जिएक्स के छ भन एक्स स्क्वायर प्लस 1 छ र। अब उसले भन्छ एफ not G two निकाल, यो पनि साह्रै सिम्पल क्वेसन छ र, थोरै ट्राई गरिदेऊ तुरुन्तै बुझिहाल्छौ र, ठिक छ है, भेरी मच इजी हेर। जस्तै अब 27 नम्बर हेर्देऊ यहाँ कि फाइन्ड the derivative of हेर, यसरी डेरिभेटिभ र इन्टिग्रेसन पनि सानो सानो खालको सोध्या छ, फर्मुला मात्रै हेर तुरुन्तै बुझ्छौ अरे, यो गाह्रो खालको तिमीलाई आउँदैन, त्यो हामी ब्रिज कोर्स अथवा इन्ट्रान्स हेरिरहेको छौँ हेर, सिम्पल खालको क्वेसन आउँछ, एउटा दुइटा इक्जाम्पल हेर तुरुन्तै बुझ्छौ हेर, भएन भने अब हम जिन्दा है, म हेल्प गरौँला हेर, ठिक छ। उसले भन्छ अब 3x square minus 5x plus 7 को डेरिभेटिभ निकाल भन्छ, ठिक छ है, ट्राई गर, यति सजिलो छ कि नि यो यति सजिलो छ कि तिमी छक पर्छौ र, ठिक छ है, एउटा दुइटा स्याम्पल हेर्दै गरेको बुझिहाल्छौ र, ठिक छ। अब 28 नम्बर यहाँ उसले भन्छ एन्टी डेरिभेटिभ निकाल, म अहिले भनिदिइहाल्छु अरे यहाँ कि एन्टी डेरिभेटिभ भनेको इन्टिग्रेसन पनि हो है, ध्यान देऊ। 5x क्युबको चाहियो अरे उसलाई, अब अब 5x क्युबको इन्टिग्रेसन गर, साह्रै सिम्पल खालको छ यो पनि। एउटा दुईवटा इक्जाम्पल हेरिदेऊ, छोटो खालको फर्मुला आएर भइहाल्छ। तिमीलाई एकदम गाह्रो गाह्रो खालको सोध्दैन है फेरि, यो बाई पार्टहरू खालको ठुल्ठुलो खालको ट्रिगोनोमेट्रीको कस्तो कस्तो गाह्रो केही पनि सोध्दैन र सब्सटिट्युसनवाला केही पनि सोध्दैन अहिलेको लागि, जस्ट नर्मल फर्मुला र बेसिक रुल मात्रै सोधिदिन्छ हेर, ठिक छ है। ट्रिगोनोमेट्रीको आयो भने फर्मुला मात्रै आउने हो, ठुल्ठुलो क्वेसन कहिले आउन्न र ब्रिज कोर्सको लागि अथवा इन्ट्रान्सको लागि हेर, ठीक छ है, ध्यान देऊ। अब 29 नम्बर हेर, अब यस्तो क्वेसन त फेमस छ हेर कि for the given perimeter which of the following has largest area हेर, ध्यान देऊ। अब अप्सन छ रेक्ट्याङ्गल, स्क्वायर, सर्कल, ट्रायङ्गल। याद गरौ वो पल कि मैले योभन्दा अगाडि तिमीलाई फेसबुक ग्रुपहरूमा क्वेसन दिएकै छु र कि गिभन भोल्युमको लागि लिस्ट एरिया कसको होला। यस्तै क्वेसन हेर, यो पनि यस्तै फर्मेट छ र यो पनि, यसमा नि थोरै ध्यान दिउँ। अब यहाँ र क्वेसन नम्बर 30 हेर्दैौँ यहाँ कि इन गिभन ट्रायङ्गल ओबी लाइनले एङ्गल एबिसीलाई बाइसेक्ट गर्छ, ध्यान दिउ त ल। अनि ओसी लाइनले एसिबीलाई बाइसेक्ट गर्छ। अब उसले भन्छ बिओसी निकाल, ठिक छ। अब अप्सन चारवटा दिएको छ मजाले हेर, 120 डिग्री, 100 डिग्री, 115 डिग्री, 110 डिग्री हेर, मजाले निकालिदियो र। अब यस्तो खालको तिम्रो म्याथमेटिक्सको फर्मेट हुन्छ र यसमा सिम्याथ अप्सम्याथ छुट्टै छुट्टै राख्दै होइन, जम्बल भएर आउँछ र। अब हाम्रो एज अ बेसिक म्याथ हामी डिल गर्छौँ र, ठिक छ। सिम्याथ अप्सम्याथ छुट्टै हुन्न है यसमा, मजाले एज अ बेसिक म्याथ तिमीले सल्भ गर्नु र, बुझिन्छ है। अब यो क्वेसन यस्ता थियो र तिमी मजाले ट्राई गर, कमेन्टमा एन्सर मजाले लेखिदिउ र। यदि कुनै साथीको गल्ती भयो जस्तो लाग्यो अथवा आफ्नो गल्ती भयो जस्तो लाग्यो, एकअर्कालाई कोअपरेट गर, म्युचुअल कोअपरेसन गरिदियो मजाले। अनि सबैको कमन प्रब्लम छ भने अब म तिमीलाई डिल गरिदिइहाल्छु र, ठिक छ है। अब अहिलेलाई यति गरौँ। Stay happy, healthy and productive, stay safe. सबैलाई नमस्कार।